चिकन चाहिँ यसमा हालिसक्यो, रडमा सिलमा चिकनलाई हालिसक्यो। अनि यता चाहिँ चारकोल छ।
60 रुपियाँको चिकन मोमो भन्नु।
को?
त्यो भेज मोमो भन्नु, 40को भेज मोमो दिनु पऱ्यो, 50को चिकन मोमो दिनु पऱ्यो। अब उयो तेल पनि नै जाने भयो, स्टिम पनि गर्नु नै पर्ने पऱ्यो। 24 घन्टा स्टिम गर्नुपर्छ नि त मोमो त हामीले।
आफ्नो सबै चिज हेरेर स्टिम गरेको सबै चिजलाई।
अब मलाई घरको चुलो चाहिने हो।
यो चाहिँ मुनि खोलाको बाटो हो, एकदमै ढुटो छ यतातिर चाहिँ मुनि खोलामा चाहिँ।
अँ, त्यो जान मिल्छ उता र उल्टा पर्छ त, आउने बेला उल्टा पर्छ, जाने बेला उल्टा पर्छ।
हेर न, यसको होटलको भिड देखेर म त पागल हुन्छ त यार। खासमा के चलाइरहेको यस्तो यस्तो?
20 रुपियाँको डोसा यस्तो चलाइरहेको।
हो, यस्तो भिड हुने यार यस्तो।
यो आशा टिफिन हो भाइ, ब्रान्ड हो, त्यस्तो चलाइरहेको। ब्रान्ड हो क्या यो, ब्रान्ड।
त्यही भएर तैँले बवाल चलिरहेको छ त्यसको त। मसला त रेडी भइसक्यो शोर्माको। मासु मसला, यसमा मासुमा मसला हालेर शोर्मा रेडी भइसक्यो, यो मसला रेडी भइसकेको छ। अब यसलाई चाहिँ मैले यसमा एउटा सिलमा टाङ्छु, यसलाई चाहिँ मैले सिलमा हाल्छु। अब यसलाई यो चाहिँ सिल हो होइन, यहाँदेखि यहाँसम्म पुरै सिल छ। अब यो सिलमा चाहिँ मासु, यो मासु चाहिँ यो सिलमा हाल्छु मैले। मैले यसमा आधी चिकन लगभग आधी चिकन भन्दा पनि कम हालेको थिएँ। अब चिकन चाहिँ अझ बाँकी नै छ। यो चिकन चाहिँ यसमा हाल्छु मैले। यो चाहिँ सिल हो। अब यस सिलमा चाहिँ मैले चिकन भर्छु जति अट्छ। मैले चिकन चाहिँ यसमा हालिसकेँ, रडमा सिलमा चिकनलाई हालिसकेँ। अनि यता चाहिँ चारकोल छ, आगो बलिरहेको छ, कोइला हो यो चाहिँ। अनि यसको चाहिँ शोर्मा बनाउँछु मैले। रोलमा आउँछ शोर्मा, चिकन ओन्ली चिकन हुन्छ, माथिदेखि मेयोनिज हुन्छ र रुमाली रोटीमा चाहिँ शोर्मा आउँछ। यसमा चाहिँ काटेर, त्यो चिकन काटेर अनि काटेर चाहिँ यसमा बनाउँछु मैले शोर्मा। चाहिँ रोस्ट भइसकेको छ। अब चाहिँ शोर्माको लागि एकदम रेडी भइसक्यो। अब चाहिँ शोर्मा बन्नको लागि चिकन रेडी भइसक्यो। एकदम मजाले स्टिम भइसक्यो चिकन चाहिँ। अनि चिकन चाहिँ मैले यहाँ काट्छु, यो ल्याएर यहाँ काट्छु अनि चपिङ गर्नु छ। यहाँ थोरै चपिङ गरेको छु। अनि यो चपिङ गरेर चाहिँ अनि रुमाली रोटीमा चाहिँ सुरमा आउँछ, माथिदेखि मेयोनिज आउँछ। अहिले उहाँले हामीसँग चाहिँ अरू क्याचअपहरू छैन, उहाँले मेयोनिज मात्र भयो होला, भएको कारणले मेयोनिज मात्रै हाल्छौँ। यो चाहिँ शोर्मा। लगभग त्यहाँ चाहिँ चारकोल बलिरहेको छ, मजाले आगो बलिरहेको छ त्यहाँ चाहिँ। अनि यो चाहिँ चारकोल छ। यो चाहिँ मजाले स्टिम हुँदै मजाले पाक्दै गरिरहेको छ। हजुरहरूलाई म देखाउने छु रोल बनाए पनि। अब थोरै स्टिम भइरहेको छ, स्टिम भइरहेको छ। यो चाहिँ रुमाली रोटीमा आउँछ, सुरमा हो। अनि चिकन पनि सकिसक्यो, यति नै मात्रै चिकन छ। अब एउटा शोर्मा बनाउन त्यही पनि मुस्किल नै, सायदै मुस्किल होला होइन। त्यही पनि थोरै यतातिर चिकन छ, अनि त्यो चिकन हाल्नु छ। अब यसमा चाहिँ मैले यतातिर एउटा पेपर हुन्छ, सुरमा पेपर हुन्छ, यसमा चाहिँ पेपरमा हाल्छु मैले। 120 सर। अनि यसलाई चाहिँ मैले यसरी यहाँ राख्छु। यहाँ राखेर चाहिँ यसलाई दुई हातले चाहिँ रोल गर्नुपर्छ होइन। यसले चाहिँ रोल गर्नुपर्छ। अब एकछिनमा क्लोज त्यो रोल दिएर पनि त्यो दाइ गइसकेको छ। अन्त सुरुमा चाहिँ यतातिर छ अनि अरू चाहिँ हाम्रो आइटमहरू लगभग लगभग नुडल पनि सकिसकेको छ। थोरै छ सामानहरू। अब अहिले टाइम कति भयो? अहिले 11 बजेर 30 मिनट भएको छ अहिले चाहिँ। अब 2 बजेसम्म चाहिँ हाम्रो चालु हुन्छ, रातिको 2 बजेसम्म। अहिले चाहिँ एग राइस बनाइरहन्, एग राइस एग नुडल हो।
के भन्नु त? हाम्रो दाइले चाहिँ एग नुडल बनाइरह, अहिले चाहिँ अन्डा हाल्यो, यसपछि यसमा प्याज र क्याप्सिकम हाले अनि माथिदेखि गोबी आउँछ, गोबी र गाजर। क्याबेज अझ फरक पर्दैन। अनि माथिदेखि चाहिँ नुडल आयो। फेरि चाइनिजमा हानेर बवाल टेस्ट हान्छन् दाइले, फेरि अहिले नम्बर 1 टेस्ट हान्नुहुन्छ दाइले। टक्क ढब्बु लाउँदै ड्याम कि ड्याम हो फेरि। यो चाहिँ एग नुडल हो, दाइले टक्क मजाले हानिरहनु। अब अर्डर चाहिँ यो चाहिँ पार्सल गर्नको लागि हो। Chicken rice, chicken rice parcel आइदियो। हजुर, दाइले टक्क चाहिँ एकैछिनमा 5 मिनट पनि लाउँदैन, सर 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 गऱ्यो, एकैछिनमा चाहिँ एग नुडल रेडी भयो। यो चाहिँ आफ्नै होटल हाम्रो चाहिँ। अनि उता दाइ चाहिँ टक्क होटलमा मजाले अहिले चाउमिन खाइरहेको छु। लगभग अहिले चाहिँ 12 बजेर 45 मिनट भयो। भोक लाग्यो। अब बिहानदेखि चाहिँ केही खाएन, एकचोटि खाना खायो। खाना खाइसकेपछि चाहिँ अनि यहाँ चाहिँ केही पनि खाएको छैन। अनि अहिले भोक लागेर चाहिँ उता दाइ पनि नास्ता गरेर आउनुहोस् नुडल, अनि म पनि यतातिर गरिरहेको छु नुडल। यो चाहिँ एग नुडल हो। मजाले दाइ र म चाहिँ अहिले खाइरहेको छु, भोक लागेको भएर दाइलाई ल बनाउनु न त भनेर बनाउनु भनेर खाइदियो। खै दाइ हेर्नु त कस्तो ठिक छ? कसले बनायो? चाउमिन चाहिँ आज चाहिँ अलिक चिसो छ, बाहिर चाहिँ आज पानी परेको हुनाले आज चिसो छ मौसम चाहिँ। यो पनि मौसम जस्तो भयो भने कस्टमरहरू चाहिँ आउनु पऱ्यो। शोरमा खतम भइसक्यो। अनि यतातिर चाहिँ शोरमा सबै खतम भइसक्यो, लगभग लगभग 12 बजे नै खतम भयो। अनि यतातिर चाइनिज छ हाम्रो बाँकी। अब चाइनिजको लागि अझ पनि समय छ, 2 बजेदेखि 3 बजीसम्म हुन्छ। हामी सरसफाइ गर्दा गर्दा 3-4 बजिहाल्छ। अहिले पनि कस्टमरहरू छन्, कस्टमर आउँदै गर्छन् 2 बजीसम्म। त्यही भएर चाहिँ हामी अहिले पर्खेर बसेको छौँ। अब हेरौँ मटेरियल कतिखेर 3 बजे 2 2:30 बजीसम्म क्लोज गर्छ। यदि मटेरियल बच्यो भने 3 पनि बजिहाल्छ कहिलेकाहीँ। गाह्रो छ नि हो, बिहान गयो राति, बिहान दिउँसो आयो बिहान गयो, फेरि डेलीको काम नै यही छ मेरो। हाम्रो होटल अब क्लोज भइसक्यो, 2:40 भइसकेको छ। अब हामी चाहिँ क्लोज गरेर घर जान लाग्यो। सरसफाइ भइसकेको छ, एकदम क्लिन भइसक्यो सबै भट्टीहरूदेखि लिएर उता शोर्माको भाँडाहरू सबै चिजहरू क्लिन भइरह्यो भित्रदेखि बाहिरसम्म चाहिँ। अनि चट्ट क्लिन भयो भने चाहिँ बिहान आउँदा सहज हुन्छ फेरि काम गर्न। त्यो भएर चाहिँ अहिले मजाले यसलाई क्लिन गरेर गइन्छ। लगभग सरसफाइ पनि अब सकियो, भाँडा धोएर सबै क्लिन गरेर अब थोरै पानी सानी हालेर भित्रको फोहोरहरू बाहिर निकालेर अनि यसरी पानीले फोहोरहरू बाहिर निकालेर चाहिँ सरसफाइ गरिन्छ। अब चाहिँ फोहोरहरू छ, चाउमिनहरू छ, राइसहरू छ, त्यसलाई चाहिँ यसो झाडु हान्नु पऱ्यो, किनकि बिहान आउँदा सरसफाइ देखियोस्। बिहान आउँदा काम गर्नु परेन, दिउँसो ओपन हुन्छ। दिउँसो चालु भयो भने चाहिँ झाडु साडु लाउनु पर्दैन नि। त्यही भएर चाहिँ अहिले चाहिँ क्लिन गऱ्यो भने दिउँसो ओपन गर्दाखेरि चाहिँ सहज हुन्छ यस होटल खोल्दाखेरि। फेरि आज पानी परेको हुनाले अलि यहाँ कचिलो छ अलिअलि। आज चाहिँ पानी परेको छ एकचोटि चाहिँ डह्रो। झाडु लगाएर पनि सक्यो, यसो क्लिन भएको छ। बिहान आउँदा पनि क्लिन देखिन्छ नि त। अहिले सरसफाइ गरेर बिहान चाहिँ सहज हुन्छ। अब चाहिँ हाम्रो क्लोज गर्ने टाइम भइसक्यो, बन्द पनि गर्न लागिसक्यो। अब हाम्रो झ्याप्प लाइट बन्द हुन्छ। यो हाम्रो होटल CHR Cool Sharma and Chinese Food हाम्रो होटलको नाम हो यो चाहिँ। ल, यस्तो होटल छ हाम्रो चाहिँ, मजाको रातिको बेला यस्तो भ्यू देखिन्छ, लुक लाइक भ्यू देखिन्छ। फेरि यस्तो लाइटिङ लगाएको छ, नजिकै बाटो छ। होटल चाहिँ क्लोज भइसक्यो। अब हामी चाहिँ क्लोज गर्ने टाइम भइसकेको छ होटल चाहिँ लगभग लगभग। अब मैले चाहिँ हातखुट्टा धुन्छु एकचोटि, हातखुट्टा धोएर चाहिँ अनि हामी बन्द गरेर लाइट चाहिँ ज्याकेट मेरो छ, सामानहरू सब प्याकिङ गरिसकेपछि अब चाहिँ हामी हिँड्छौँ एकछिनमा। ऱ्यापिडो गरेर जान्छु म चाहिँ सधैँ सधैँ चाहिँ ऱ्यापिडो गरेर जान्छु। यहाँ आज पनि म ऱ्यापिडो गरेर जान्छु होला सायद, किनकि दाजु चाहिँ गइसक्यो आफ्नो होटल बन्द गरेर, म चाहिँ आफ्नो होटल बन्द गरेर ऱ्यापिडो गरेर जानुपर्ने छ। म हजुरलाई घर पुगेको। भर्खरै पुगेँ, भर्खरै पुगेँ होटलबाट। पुगेर भर्खरै ओला गरेको, सरी, ऱ्यापिडो गरेको थियो। ऱ्यापिडोमा भर्खरै मलाई छोड्यो ऱ्यापिडोले चाहिँ। अब चाहिँ म मेरो रुम, म चाहिँ रुममा जान्छु। अब चाहिँ भर्खरै रुममा पुगेँ, रुममा पुगिसकेँ। होटल बन्द गरेर पनि आइयो। अहिले चाहिँ रुममा पुग्दा पुग्दै 3:30 बजिसक्यो रहेछ। मेरो भिडियो यहाँसम्म हेर्नुभएको छ भने लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। Thank you so much, keep watching.